एउटा यस्तो शिक्षक जसले एउटा बाँझो र उजाड जमिन जस्तो विद्यालयलाई नमुना बनायो, तर अन्त्यमा मृत्युको बाटो रोज्नु अघि आफ्नै सन्तानलाई एउटा कठोर आदेश दियो।
कस्तो आदेश?
अब उपरान्त तिमीहरूले कहिल्यै शिक्षण पेसा नरोज्नु भनेर। आजको हाम्रो यो विस्तृत विश्लेषणमा हामी दार्चुलाको सुनसेरा स्थित सम्पाल माध्यमिक विद्यालयका प्रधानाध्यापक बलदेव सिंह धामीको कथालाई केलाउँदैछौँ।
उहाँले आफ्नो जीवन त्याग गर्नु अघि सामाजिक सञ्जालमा लेखेको त्यो लामो अन्तिम सन्देशको कुरा गर्दै हुनुहुन्छ, होइन त?
हो, एकदमै। आजको यो विश्लेषण निकै गम्भीर र भावुक छ, किनभने यो उपलब्ध गराइएको स्रोत सामग्री कुनै सामान्य लेख वा पत्र मात्र होइन। यो एउटा सफल शिक्षकको गर्व, उहाँले भोगेको अकल्पनीय षड्यन्त्र र न्यायका लागि गरिएको अन्तिम चित्कार हो।
साँच्चै भन्ने हो भने नि, यो विषयवस्तुले जो कोहीलाई पनि भित्रैदेखि विचलित बनाउँछ। यो सन्देशलाई एउटा भावुक सुसाइड नोट भनेर मात्र पन्छाउन मिल्दैन।
पक्कै पनि मिल्दैन।
खासमा यसलाई गहिरिएर हेर्ने हो भने यो हाम्रो समाजको तल्लो तहमा, मतलब ग्रासरुट स्तरमै हुने राजनीतिक दाउपेच र स्थानीय अनुसन्धान प्रणालीमाथिको एउटा डरलाग्दो प्रश्नचिन्ह हो। यो एउटा यस्तो जिउँदो दस्तावेज हो जसले देखाउँछ कि इमान्दार भएर काम गर्ने मानिसलाई सिद्ध्याउन कसरी प्रणालीगत रूपमै पासो थापिन्छ।
त्यही त, यो डकुमेन्ट पढ्दै गर्दा मेरो दिमागमा एउटा चित्र बनिरहेको थियो, एउटा मालीको चित्र भनौँ न।
कस्तो माली?
को बाँझो जमिनको याद आउँछ। अनि ऊ त्यो सुविधा छोडेर आफ्नै गाउँ फर्किन्छ, दिनरात पसिना बगाएर त्यो उजाड डाँडालाई हराभरा बनाउँछ।
बाफ्रे, अनि अन्त्यमा त्यही बगैँचाका मानिसहरूले उसलाई विष पिलाउँछन्।
ठ्याक्कै त्यही। यस्तो अवस्था आउँछ कि उसले त्यो बगैँचा मात्र होइन, संसारै छोड्नुपर्छ। बलदेव सिंह धामीको कथा मलाई ठ्याक्कै त्यस्तै लाग्यो। स्रोत सामग्रीमा उल्लेख भएअनुसार उहाँ सुरुमा रामेछापको कुशेश्वर माध्यमिक विद्यालयमा हुनुहुन्थ्यो नि, होइन?
हो नि। त्यहाँका व्यवस्थापन समितिका अध्यक्ष दिपेन्द्र खड्काले उहाँलाई रोक्न निकै ठूलो प्रयास गर्नुभएको थियो रे।
उहाँका दुई छोराहरूलाई काठमाडौँका जुनसुकै कलेजमा पढाउने सम्पूर्ण जिम्मा म लिन्छु भन्दा पनि उहाँ रोकिनु भएन।
त्यो भनेको धेरै ठूलो अफर हो नि। तर उहाँले त्यो सुविधा र अवसरलाई लत्याउनुभयो। 2077 साल कार्तिक 8 गते आफ्नो सिङ्गो परिवारसहित दार्चुलाको ब्यास गाउँपालिका स्थित सम्पाल माविमा हाजिर हुन पुग्नुभयो। यसले उहाँको भिजन कति स्पष्ट थियो भन्ने देखाउँछ।
एकदम। तर उहाँ त्यहाँ पुग्दा विद्यालयको अवस्था त एकदमै नाजुक थियो रे नि, होइन?
उहाँकै शब्दमा भन्नुपर्दा त्यो एउटा डम्पिङ साइट जस्तो थियो। त्यहाँ कुनै पद्धति नै थिएन। तर त्यसपछिको 5 वर्षमा उहाँले जुन परिवर्तन ल्याउनुभयो त्यो साँच्चै क्रान्तिकारी छ। उहाँले आफ्नो पत्रमा 46वटा उपलब्धिहरू बुँदागत रूपमा राख्नुभएको छ।
हो, ती उपलब्धिहरू पढ्दा त जो कोही पनि आश्चर्यमा पर्छ। एउटा विकट गाउँको स्कुलमा 18 कोठे पक्की भवन निर्माण हुनु, सुविधा सम्पन्न आइसिटी ल्याब बन्नु, स्मार्ट बोर्डको जडान हुनु चान्चुने कुरा हो त?
पक्कै होइन। त्यति मात्र कहाँ हो र? कहिले पनि दिउँसो 4 बजेसम्म राम्रोसँग नचल्ने विद्यालयलाई उहाँले बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सञ्चालनमा ल्याउनु भएको तथ्य पनि स्रोतमा छ। उहाँ केवल जागिर खान जानुभएको थिएन, एउटा संस्था निर्माण गर्न जानुभएको थियो।
मलाई यहाँनिर एउटा कुराले निकै छोयो, उहाँको आर्थिक पारदर्शिता। उहाँले विद्यालयको खातामा जम्मा 500 रुपियाँ बुझ्नु भएको थियो रे नि?
हो, तर आफ्नो कार्यकालमा त्यो रकम बढाएर 12 लाख रुपियाँ पुर्याउनु भयो।
बाफ्रे, 500बाट 12 लाख, यो कसरी सम्भव भयो होला?
यसको पछाडि मुख्य कुरा भनेको इमान्दारी र जनविश्वास नै हो। नेतृत्वले स्कुलको पैसा आफ्नो खल्तीमा नहाल्दा र हिसाब पारदर्शी राख्दा समुदायले आफै विश्वास गर्न थाल्छ। अर्को कुरा, उहाँले शैक्षिक गुणस्तरमा पनि कहिले सम्झौता गर्नु भएन।
एसईईमा उत्कृष्ट नतिजा ल्याउनेलाई पुरस्कारको व्यवस्था पनि गर्नुभएको थियो, होइन र?
एकदमै। 3.2 र 3.6 जीपीए ल्याउने विद्यार्थीलाई 5 देखि 10 हजारसम्मको नगद पुरस्कार दिने व्यवस्था गर्नुभएको थियो। यसले त विद्यार्थी र शिक्षक दुवैमा छुट्टै ऊर्जा थप्यो नि।
त्यही त। तर मैले यहाँनिर बुझ्न नसकेको कुरा के हो भने नि, सामान्यतया हामी सोच्छौँ जसले यति राम्रो काम गर्छ समाजले उसलाई सम्मान गर्छ, तर यो स्रोत सामग्री पढ्दा त कुरा ठ्याक्कै उल्टो देखिन्छ।
बाहिरबाट हेर्दा यो साँच्चै असम्म लाग्ने कुरा हो।
यति राम्रो काम गरिरहेको मान्छेको कोही कसरी यति ठूलो शत्रु हुन सक्छ? एउटा मान्छेले स्कुल बनाए बापत मृत्युदण्ड जस्तो सजाय किन भोग्नु पर्यो?
यसलाई बुझ्न हामीले स्थानीय शक्ति अभ्यासलाई बुझ्नुपर्छ। जब एउटा इमान्दार मान्छे भ्रष्ट प्रणालीभित्र प्रवेश गर्छ नि, उसले अन्जानमै धेरै मानिसहरूको अनुचित फाइदा लिने बाटो बन्द गरिदिन्छ।
भनेपछि रिसै बी त्यहाँबाट सुरु भयो।
हो, स्रोत सामग्रीले यसको पछाडि दुई मुख्य पात्रहरूलाई स्पष्ट रूपमा पर्दाफास गरेको छ। पहिलो पात्र हुन् त्यहीँका शिक्षक दली भट्ट।
उनी आफै प्रधानाध्यापक हुन चाहन्थे रे, होइन?
पत्रमा उल्लेख भए अनुसार उनी प्र.अ. हुन चाहन्थे, तर उनीसँग आवश्यक योग्यता थिएन। उनको मुख्य उद्देश्य चाहिँ प्र.अ. बनेर भ्रष्टाचार गर्ने थियो भन्ने गम्भीर आरोप धामीले लगाउनु भएको छ। धामीको कडा अनुशासनले उनको त्यो बाटो सधैँका लागि बन्द गरिदियो।
अनि अर्को पात्रको सन्दर्भ त झन सुन्दै अचम्म लाग्छ, दम्फाका प्रधानाध्यापक प्रमानन्द भट्ट। उनी र धामी बीचको टकराव त एउटा एकदमै सानो विषयबाट सुरु भएको देखिन्छ।
हजुर, त्यो ढुङ्गाको विषय होइन त?
हो नि, विद्यालयको पुरानो भवन भत्काउँदा निस्किएको करिब 2 लाख रुपियाँ बराबरको ढुङ्गा प्रमानन्द भट्टले सित्तैमा लैजान खोजेका थिए रे। तर धामीले सार्वजनिक सम्पत्ति यसरी दिन नमानेपछि प्रमानन्दले ठाडै धम्की दिएको कुरा पत्रमा छ।
प्रधानाध्यापकलाई यो कुनै पनि बेला महँगो पर्न सक्छ भनेर धम्क्याएका थिए नि।
मतलब 2 लाख ढुङ्गाको बिङ्गाले कसैको जीवन नै सिद्ध्याउने तहसम्मको षड्यन्त्र बुन्न सक्छ त? यो त पत्याउनै गाह्रो कुरा हो।
कुरा 2 लाखको ढुङ्गाको मात्र थिएन क्या, कुरा इगो र शक्ति प्रदर्शनको थियो। आफूले भनेको कुरा पुगेन भने त्यसलाई व्यक्तिगत हार मान्ने प्रवृत्ति हुन्छ नि स्थानीय स्तरमा। हो, त्यही हाबी भयो।
धामीले ढुङ्गा दिन अस्वीकार गर्नु भनेको त उनीहरूको प्रभावलाई चुनौती दिनु जस्तै भयो।
ठ्याट्टै। अनि यी दुई व्यक्तिहरू दली भट्ट र प्रमानन्द भट्ट मिलेर बिना गल्ती धामी विरुद्ध अख्तियारमा मुद्दा हाल्ने प्रयासहरू गर्न थाले। यी साना रिसेबीहरू जम्मा हुँदै गएर एउटा भयानक षड्यन्त्रको जग बन्यो।
यसको मतलब इमान्दारी नै उहाँको सबैभन्दा ठूलो कमजोरी बन्न पुग्यो, किनकि उहाँले सम्झौता गर्नु भएन। अब यो कुरा कसरी अगाडि बढ्छ भनेर हेर्दा हामी 2083 सालको वैशाख महिनातिर फर्कनुपर्छ।
त्यहाँबाट त घटनाक्रमले एकदमै डरलाग्दो मोड लिन्छ नि।
हो, उहाँको पत्रमा दिन प्रतिदिनको कुरा यति मसिनो गरी राखिएको छ कि त्यो पढ्दा एउटा मनोवैज्ञानिक थ्रिलर जस्तै लाग्छ। 2083 वैशाख 3 वा 4 गतेतिर धामी र उहाँकी श्रीमती व्यक्तिगत कामले काठमाडौँ जाने क्रममा महेन्द्रनगर हुनुहुन्थ्यो। अनि एक्कासी प्रमानन्द भट्ट र दलिदत्त भट्टका अस्वाभाविक फोनहरू आउन थाल्छन्। कहाँ हुनुहुन्छ सर भन्दै ढिलै भए पनि नयाँ वर्षको शुभकामना दिने बहानामा फोन गरिन्छ। उहाँहरू काठमाडौँ पुग्दा पनि निरन्तर फोन आइरहेको हुन्छ।
यो अस्वाभाविक सासो भनेको उहाँको लोकेसन ट्र्याक गर्ने र उहाँ नभएको मौका छोपेर षड्यन्त्र बुन्ने योजना थियो।
अनि वैशाख 12 गते एउटा भयानक खबर बाहिर आउँछ। विद्यालयकै अर्का शिक्षक नवराजलाई प्रहरीले पक्राउ गर्छ। आरोप अत्यन्तै गम्भीर थियो, कक्षा 5मा पढ्ने एउटी अबोध बालिकाको बलात्कार।
बाफ्रे, कल्पना गर्नुहोस् त, आफूले सन्तान जस्तो हुर्काएको स्कुलमा यस्तो अपराधको आरोप लाग्दा धामीलाई कति ठूलो आघात पुग्यो होला। वैशाख 15 गते उहाँ हतार हतार विद्यालय पुग्नुहुन्छ।
तर त्यति बेलासम्म पनि प्रमानन्द भट्टको फोन आइरहेकै हुन्छ। अनि वैशाख 15 र 16 गते रातिको घटना त झनै डरलाग्दो छ।
धामीले प्रष्ट लेख्नु भएको छ कि त्यही राति उहाँलाई यो अपराधमा फसाउने मास्टर प्लान बन्यो।
हो, उहाँले हावाको भरमा यो कुरा भन्नुभएको होइन नि। उहाँले योजनाकारहरूको नाम र फोन नम्बर सहितको सूची नै सार्वजनिक गर्नुभएको छ।
यसले देखाउँछ कि उहाँलाई यो षड्यन्त्रको हरेक पाटो राम्रोसँग थाहा भइसकेको थियो। हामीले ती नामहरू पनि यहाँ राख्नै पर्छ।
एकदम। हामीले स्रोतमा उल्लेख गरिएका ती नामहरूलाई तटस्थ रूपमा हेर्नुपर्छ। उहाँले दम्फाका प्रमानन्द भट्टलाई प्रमुख योजनाकार मान्नुभएको छ। अनि सम्पाल माविकै शिक्षकहरू दलित दत्त भट्ट, पदमराज भट्ट, हरि भट्ट र पुष्करराज भट्टको नाम फोन नम्बर सहित छ।
सँगसँगै नेपाली कंग्रेस ब्यासका पार्टी सभापति नरेन्द्र भट्ट र ठेकेदार खेमराज भट्टको नाम पनि छ नि त्यसमा। हो, हामी यहाँ कुनै राजनैतिक दलको पक्ष वा विपक्षमा छैनौं। हामी त केवल एउटा मृतकले छोडेको प्रमाणलाई जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौं। तर यसले स्थानीय राजनीतिक पहुँच र ठेकेदारहरूको नेक्ससले अनुसन्धान कसरी मोड्न सक्छ भन्ने गम्भीर प्रश्न खडा गर्छ।
सबैभन्दा हृदयविदारक कुरा त अनुसन्धानकै प्रक्रियामा छ। धामीले आरोप लगाउनु भएको छ कि अनुसन्धानमा खटिएका व्यक्तिहरू र ठेकेदार खेमराज मिलेर पीडित बालिकाका बुबा आमालाई पैसा खुवाए रे।
गरिबीको फाइदा उठाएर धामीलाई नै अपराधी किटान गर्ने योजना बनाए।
एउटी सानी बालिका जो आफै एउटा भयानक ट्रमाबाट गुज्रिरहेकी छ, उनको गरिबीको फाइदा उठाएर न्याय किनबेच गर्ने प्रयास हुनु कति क्रूर कुरा हो। उहाँले ठेकेदारलाई लक्षित गर्दै लेख्नु भएको छ नि, "त हस कुत्ता, म ठोकुवा गरेर भन्न सकिरहेको छु।"
यो वाक्यमा उहाँको कति धेरै आक्रोश र पीडा लुकेको छ भन्ने हामी महसुस गर्न सक्छौं। अनुसन्धानकर्ताहरू नै षड्यन्त्रकारीहरूसँग मिलेर धामीमाथि मानसिक दबाव सिर्जना गरिरहेका थिए।
बयानका क्रममा उहाँलाई हेरेर टाउको हल्लाउने, व्यङ्ग्यात्मक रूपमा हाँस्ने जस्ता हरकतहरू गरिए रे नि?
हो, यो शारीरिक यातना होइन, चरम मनोवैज्ञानिक यातना हो। एउटा इमान्दार व्यक्तिलाई सिध्याउन योभन्दा सजिलो हतियारहरू के हुन्छ र? जघन्य अपराधलाई निर्दोष विरुद्ध हतियार बनाउनु भनेको त समाजको नैतिक पतन नै हो।
उहाँले लेख्नु भएको छ नि, "अपराधीलाई खोज प्रहरी साथीहरू, म जस्तो कर्मशील र इमान्दार शिक्षकलाई होइन।" यो वाक्यले त हाम्रो अनुसन्धान प्रणालीलाई नै गिज्याइरहेको छ।
एकदमै। आफ्नो सम्पूर्ण जीवन अर्पण गरेको समुदाय र आफूले सँगै काम गरेका सहकर्मीहरूबाटै यसरी चरित्र हत्या भएपछि कसको पो आत्मसम्मान बाँकी रहन्छ र?
चारैतिरबाट घेरिएपछि उहाँ डिप्रेसनको चरम बिन्दुमा पुग्नुभयो र अन्त्यमा मृत्युको बाटो रोज्न बाध्य हुनुभयो। तर जाँदा जाँदै उहाँले आफ्नो परिवार र यो राज्यलाई के सन्देश छोड्नुभयो त?
त्यो खण्ड त झनै मार्मिक छ। उहाँले आफ्नी श्रीमती सीता र दुई छोराहरू राजेश र राकेशलाई दिएको निर्देशनले सिङ्गो पुस्ताको निराशा व्यक्त गर्छ।
उहाँले छोराहरूलाई मुटु दह्रो बनाउन र आफूलाई बिर्सन भन्नुभएको छ। राज्य कोषबाट पाउने उपदान, बिरामी बिदा र शिक्षक बिमाको पैसाले केही वर्ष पुग्ने र बाँकी जीवन आफै सङ्घर्ष गर्न भन्नुभएको छ।
यो एउटा इमान्दार राष्ट्रसेवकको यथार्थ हो।
तर मलाई सबैभन्दा धेरै बिजाएको वाक्य भनेको "अब उपरान्त कसैले पनि शिक्षण पेसा नरोज्नु।" कल्पना गर्नुहोस् त, जसले पुरै जीवन शिक्षामा लगायो, उसले आफ्ना सन्तानलाई कहिले शिक्षक नबन्नु भनिरहेको छ।
यसलाई हामीले एउटा संरचनागत विफलताको रूपमा हेर्नुपर्छ। यदि इमान्दार भएर काम गर्दाको प्रतिफल मृत्यु र बदनामी हुन्छ भने भोलिका दिनमा कसले यो पेसा रोज्छ? यो त समग्र समाजप्रतिको गहिरो वितृष्णा हो।
अनि उहाँले मृत्युवरण गर्नु अघि न्यायको लागि राखेको एउटा प्रमुख शर्त पनि छ नि, मेरो मृत शरीरको डीएनए परीक्षण गराएर मात्र लास संस्कार गर्नु भनेर।
हो, उहाँलाई पूर्ण विश्वास थियो कि डीएनए परीक्षणको रिपोर्ट 100% नेगेटिभ आउनेछ। त्यही रिपोर्ट देखाएर दुनियाँ सामु आफ्नो निर्दोषिता प्रमाणित गरिदिन उहाँले आग्रह गर्नुभएको छ।
मान्छेले जीवनकालमा न्याय नपाएपछि मृत्यु पश्चात आफ्नै लासलाई प्रमाणको रूपमा पेश गर्नुपर्ने कस्तो व्यवस्था हो यो?
यो डीएनए परीक्षणको मागको पछाडि ठूलो अर्थ छ। किन डीएनए नै त? किनभने विज्ञानलाई घुस खुवाउन सकिँदैन। मानिसहरूले ढाँट्न सक्छन्, तर आफ्नै शरीरको कोशिकाले ढाँट्दैन।
मतलब स्थानीय अनुसन्धान र न्याय प्रणालीप्रति उहाँको पूर्ण अविश्वास थियो।
एकदम। त्यसैले उहाँले भ्रष्ट मानवीय न्याय प्रणालीलाई सिधै बाइपास गरेर विज्ञानको सहारा लिनुभयो।
उहाँले आफ्नो पत्रमा देशका सर्वोच्च निकायहरूलाई पनि सम्बोधन गर्नुभएको छ। प्रधानमन्त्री, प्रतिनिधि सभा, सुदूरपश्चिम प्रदेश सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मेन्सन गर्दै लेख्नु भएको छ।
समाजमा रहेका यस्तै ठालुहरूको दबदबा रहुन्जेल समाज परिवर्तन हुनेवाला छैन भन्नुभएको छ नि।
हो, जिल्लामा कङ्ग्रेस र एमालेमा ती व्यक्तिहरूको प्रभाव राम्रो रहेकोले अनुसन्धान प्रभावित हुन सक्ने भन्दै सर्वोच्च अदालतसम्म न्यायिक लडाईँ लडिदिन आग्रह गर्नुभएको छ। अनि प्राकृतिक न्यायको लागि आफ्नो विद्यालय पोसाक र नमुना विद्यालयको डीपीआर गोरखनाथ मन्दिरको जिम्मा लगाएको कुरा पनि छ।
एकातिर विज्ञान र अर्कोतिर भगवान। किनकि बीचमा रहेको राज्य संयन्त्रमाथि उहाँको रत्तीभर पनि विश्वास बाँकी रहेन। यो राज्यका संयन्त्रहरूले एउटा सामान्य नागरिकलाई कसरी निराश बनाउँछन् भन्ने प्रष्ट उदाहरण हो।
जब न्याय प्रणाली पहुँचवालाको खेलौना बन्छ, तब इमान्दार नागरिकसँग दुईवटा मात्र विकल्प बाँकी रहन्छन्, कि त आत्मसमर्पण गर्ने, कि त ज्यानको आहुति दिएर सिस्टमको नाङ्गो रूप दुनियाँ सामु देखाउने। उहाँले दोस्रो विकल्प रोज्नुभयो।
हामी आजको यो विश्लेषणको अन्त्यतिर आइपुगेका छौं। बलदेव सिंह धामीको यो अन्तिम स्ट्याटस केवल एउटा आत्महत्याको नोट पक्कै होइन।
पक्कै होइन।
यो त हाम्रो समाजको पिँधमा जमेर बसेको ईर्ष्या र एउटा इमान्दार मान्छेलाई कसरी चक्रव्यूहमा फसाइन्छ भन्ने कुराको प्रमाणिक दस्तावेज हो।
यो सम्पूर्ण घटनाक्रमलाई केलाउँदै गर्दा अन्त्यमा हामी सबैले एउटा गम्भीर प्रश्नमा घोत्लिनै पर्ने हुन्छ। जब समाजको एउटा इमान्दार नागरिकले आफूमाथि अन्याय हुँदा प्रहरी वा अदालतलाई होइन, फेसबुकको भित्तालाई अन्तिम अदालत मान्न थाल्छ, तब यसले हाम्रो न्याय प्रणालीको बारेमा के संकेत गर्छ?
यो एकदमै गम्भीर प्रश्न हो।
सामाजिक सञ्जाल नै न्याय माग्ने अन्तिम विकल्प बन्नु भनेको हाम्रा स्थापित संयन्त्रहरू पूर्ण रूपमा भताभुङ्ग भइसकेको प्रमाण होइन र? राज्यका निकायहरूमाथि नागरिकको विश्वास यसरी शून्यमा झर्नु कुनै पनि समाजका लागि कति डरलाग्दो कुरा हो? यो प्रश्नले हामी सबैलाई लामो समयसम्म पक्कै पनि निदाउन दिने छैन।